भारतको Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालको शव नेपाल ल्याउने तयारी भइरहेको छ। गत आइतबार होस्टेलको कोठामा मृत भेटिएकी 20 वर्षीय लम्सालको शव आज साँझसम्म नेपाल ल्याइसक्नुपर्ने योजना रहेको छ। छोरीको अकालमै निधन भएपछि प्रकृतिका बुबा सुनिल पनि मंगलबार ओडिसा पुगेका थिए। उनले विभिन्न भारतीय सञ्चार माध्यमसँग अन्तर्वार्ता दिँदै छोरीमाथि अन्याय भएको बताएका थिए। आफ्नो छोरीले न्याय पाउनुपर्छ भन्दै भावुक समेत भएका थिए प्रकृतिका बुबा। प्रकृतिको शव नेपाल ल्याउनको लागि भारत स्थित नेपाली दूतावासले स्थानीय प्रशासन, सुरक्षाकर्मी र कलेजसँग समन्वय गर्दै प्रक्रिया अघि बढाएको छ। लम्सालको शवलाई गोरखपुर हुँदै नेपाल ल्याउने बताइएको छ। लम्सालको शव भेटिएको घटनापछि नेपाली विद्यार्थीहरूले न्यायको माग गर्दै प्रदर्शन गरेका थिए। त्यसपछि कलेज प्रशासनले विद्यार्थीहरूलाई दमन गर्दै कलेजबाट निकालेको थियो। तर चर्को विरोधपछि कलेज प्रशासनले अन्ततः माफी माग्न बाध्य भएको थियो। यो विषय संसदमा पनि उठेको छ। ओडिसाको विधानसभामा पनि यो विषयको बहस सुरु भएको छ। त्यसकारण ओडिसा सरकारले घटनाको छानबिनका लागि उच्च स्तरीय समिति गठन समेत गरेको छ। हाल नेपाली विद्यार्थीहरूको समर्थनमा कलेज प्रशासन विरुद्ध भारतीय विद्यार्थीहरूले पनि आन्दोलन थालेका छन्। उनीहरूले कलेज प्रशासनको नेपाली विद्यार्थीमाथि गरिएको अन्यायको विरोध गर्दै कलेजले निकालेको नेपाली विद्यार्थीहरूलाई फर्काएर नियमित कक्षा सञ्चालन गर्न माग समेत गरेका छन्।